तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको, हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाब। त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्र त समाज हो के गर्नु होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
होइन होइन होइन, बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर
आउँदैन
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ। मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ, होइन?
होइन, समाधानको बाटो पनि देखाउन सक्नुपर्छ भन्ने कुरा हो।
समाधान दिने भन्ने नै होइन
त्यो तपाईँको सोच होला क्या।
भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु, होइन?
तपाईँलाई एउटा छैन,
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो के चलचित्र तर त्यसको मुद्दा उठान छ कि समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकार
तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरा त भोलि कमेन्ट मार्फत पनि आउँछ।
किशोरजी, मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल।
होइन होइन, कमेन्टको कुरै होइन क्या यो।
यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक
तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको, हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाब। त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्र त समाज हो के गर्नु होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
होइन, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर।
आउँदैन
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ। मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ, होइन?
होइन, समाधानको बाटो पनि देखाउन सक्नुपर्छ भन्ने कुरा हो।
समाधान दिने भन्ने नै होइन
त्यो तपाईँको सोच होला क्या।
भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु, होइन?
तपाईँलाई एउटा छैन,
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो के चलचित्र तर त्यसको मुद्दा उठान छ कि समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकार
तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरा त भोलि कमेन्ट मार्फत पनि आउँछ।
किशोरजी, मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल।
होइन होइन, कमेन्टको कुरै होइन क्या यो।
यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक।